Hello everyone, welcome to Daskirte Trader YouTube channel. आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई नेप्से लगायत अरू विभिन्न स्टकहरूको बारेमा चाहिँ टेक्निकल नलेज दिन गइरहेको छु। र सुरुमा कुरा गरौँ नेप्से इन्डेक्सको। नेप्से इन्डेक्समा चाहिँ आज ब्रोकरको डाटा चाहिँ के भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर हल्का टिएमएस बन्द भएको थियो। त्यो कारणले अब कसले कारोबार गर्नुभयो गर्नु भएन तल कमेन्ट बक्समा चाहिँ जानकारी दिनुहोला। आज कसले के के किन्नुभयो, कुन कुन स्टकहरू होइन, यसको बारेमा एनालाइसिस म गरेर भोलि चाहिँ राखिदिनेछु। र यहाँनिर हेर्दाखेरि चाहिँ मार्केट चाहिँ एउटा प्यारलल च्यानल बनाएर चाहिँ अगाडि बढिरहेको थियो र त्यही बेलामा एउटा चाहिँ डिप चाहिँ बनाएको थियो मार्केटले। डिप बनाउने क्रममा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ बुलिस इङ्गल्फिङ टाइपको चाहिँ क्यान्डलहरू चाहिँ बनिरहेको थियो। तर लगातार दुई दिनको अप ट्रेन्डपछि चाहिँ एउटा सानो चाहिँ धेरै ठुलो नभने एउटा सानो करेक्सन अथवा सानो पुल ब्याक चाहिँ आएको देखिएको छ र जुन चाहिँ ह्यामर क्यान्डलको रूपमा चाहिँ बनेको छ यहाँनिर। अब फर्दर रूपमा हेर्दाखेरि चाहिँ के होला भन्ने कुरा हो। अब इन्ट्री पोजिसन चाहिँ कहाँ लिने हामीले, त्यसलाई चाहिँ अब मेन पोइन्ट चाहिँ त्यही नै हुन्छ हाम्रो। अब चाहिँ मार्केटले एउटा साइडवेज मोमेन्टम अथवा यहाँनिर चाहिँ लगभग अहिले जुन लेभलमा चाहिँ यसले सपोर्ट लिइरहेको छ 2631 30 लेभलमा, त्यहीँनिर आएर चाहिँ यसले एउटा सपोर्ट बनायो भने चाहिँ यहाँ यो पोइन्टमा चाहिँ हामीले के गर्न सकिन्छ त एउटा इन्ट्री पोजिसन चाहिँ बनाउन सकिन्छ। र अझै पनि त्यस्तो कन्फर्मेसन चाहिँ यसले सपोर्ट नबनाएसम्म एउटा राम्रो सपोर्ट अथवा दुई तिनवटा क्यान्डलहरू यहाँ जसरी बनाइरहेको छ त्यसरी चाहिँ अब यहाँनिर प्रिभियस टाइममा देख्न सक्नुहुन्छ, यहाँनिर जसरी बनाएको थियो त्यसरी एउटा सपोर्ट बनायो भने पनि हामीले इन्ट्री पोजिसन बनाउन सकिन्छ। अथवा ती यहाँ बनेको लो चाहिँ यहाँको लो चाहिँ यहाँनिर माथि चाहिँ बन्नु परेको, अब बन्ने लो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। प्रिभियस रूपमा चाहिँ कसरी लो माथि बनेको थियो त्यसै अनुसारले चाहिँ लो अलिकति माथि हायर लो बनाएर गयो भने पनि हामीले त्यो पुल ब्याकमा एउटा इन्ट्री पोजिसन चाहिँ बनाउन सकिन्छ। यहाँनिर फर्दर केही पनि छैन। अर्को एउटा भनौँ रेजिस्टेन्स लाइन छ 2761तिर। त्यो कारणले गर्दा नेप्सेमा चाहिँ त्यति ठुलो टार्गेट चाहिँ अहिले तत्काललाई छैन। यहाँनिर एउटा साइडवेज मोमेन्टम कन्सल्टेसन भयो भने चाहिँ एउटा स्ट्रेन्थ गेन गरेर चाहिँ मार्केट माथि गयो भने एउटा राम्रो मुभ चाहिँ देख्न सकेला भन्ने चाहिँ हो। तर पनि ब्याङ्कमा लिक्विडिटीको अभाव भएको कारणले गर्दा पैसा चाहिँ अब कसैसँग छैन। अब त्यो कारणले गर्दाखेरि नै अब सबैले बाई पोजिसन गरेर मार्केटलाई बढाउँछन् अथवा मार्केट बढ्छ भन्ने कुरा चाहिँ नसोच्दा पनि हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। लिक्विडिटीको अभाव भएको कारणले गर्दाखेरि पैसा नभइसकेपछि कसरी किन्ने होइन, हामीले थोरै थोरै किता किनेर त मार्केटमा त्यति ठुलो मुभ त आउँदैन, हल्का सानो सानो मुभ आए पनि त्यसलाई पनि सोच्नुपर्ने कुरा छ। र यहाँनिर चाहिँ अरू कुरा गर्दाखेरि त्यस्तै हामीले चाहिँ अब पिभोट पोइन्टबाट हेऱ्यौँ भने तत्कालको लागि सपोर्ट रेजिस्टेन्स कहाँनिर छ भन्ने कुरा यहाँनिर जानकारी पाउन सकिन्छ। र पिभोट पोइन्ट अनुसार चाहिँ त्यही 2500 लेभलमा सपोर्ट लिएर चाहिँ मार्केट एउटा पिभोटको रेजिस्टेन्सतिर चाहिँ अपमुभतिर अपर डिरेक्सनतिर चाहिँ गइरहेको चाहिँ यहाँनिर देख्न सकिन्छ। त्यस्तै अब हामीले चाहिँ इएमए 50 डेजको इएमएबाट हेर्दाखेरि अझै पनि मार्केट चाहिँ एउटा भनौँ न बियरिस सेन्टिमेन्टमा चाहिँ छ भन्ने चाहिँ यसले देखाएको छ। र मार्केट अझै बढ्यो भने यसलाई चाहिँ एउटा सपोर्ट बनाएर जसरी यहाँनिर गएको छ त्यसरी चाहिँ हामीले एउटा यसलाई सपोर्ट बनाएर मार्केट चाहिँ अगाडि बढ्न थाल्यो भने इन्ट्री पोजिसन खोज्न सकिन्छ। त्यस्तै बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बोलिन्जर ब्यान्डले के देखाएको छ भन्दाखेरि आज बनेको क्यान्डल एउटा नेगेटिभ क्यान्डल भए पनि यो मिडल ब्यान्डलाई चाहिँ सपोर्ट लिएर माथितिर बनेको चाहिँ देखिएको छ। अब चाहिँ यही लेभलमा फर्दर दुई चारवटा क्यान्डल बन्यो अथवा यहीँनिर कन्सल्टेसन बनायो भने चाहिँ हामीले चाहिँ एउटा सानो नभनौँ एउटा इन्ट्री पोजिसन चाहिँ बनाउन सकिन्छ भनौँ न। यसरी कन्सल्टेसन भयो यहाँनिर साइडवेजको रूपमा भनेर एउटा चाहिँ राम्रो अप मुभ चाहिँ हामीले देख्न सकिन्छ। यो चाहिँ नेप्सेको कुरा भयो होइन। यदि भिडियो मन परिरहेको छ एनालाइसिस चाहिँ भने लाइक गर्नुहोला अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। जो जो नयाँ हुन्छ जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर साथ दिनुहोला है त। अनि यो चाहिँ नेप्सेको कुरा भयो। अब हाम्रो अर्को भनेको कर्णाली डेभलपमेन्ट ब्याङ्क होला सायद, एआरबिएल रहेको छ। यसको बारेमा मैले सायद हिजो पनि भनेको थिएँ होला। यहाँनिर एउटा डब्लु प्याटर्न अथवा चाहिँ प्लस अर्को चाहिँ आरएसए बुलिस डाइभर्जेन्सको रूपमा चाहिँ देखिएको छ भनेर चाहिँ मैले भनिसकेको थिएँ। यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ एउटा भनौँ न यहाँनिर डब्लु प्याटर्नबाट चाहिँ ब्रेकआउट चाहिँ दियो। अब चाहिँ एउटा साइडवेज एउटा सानो चाहिँ पुल ब्याक आयो भने यो लेभलसम्म हामीले चाहिँ इन्ट्री पोजिसन चाहिँ बनाउन सक्छ। तर यसको लागि चाहिँ टार्गेट चाहिँ धेरै धेरै ठुलो चाहिँ हुँदैन। यही लेभल यो जुन ट्रेन्ड लाइन छ यही नै हाम्रो चाहिँ टार्गेट हुनेछ तत्कालको लागि। त्यो कारणले गर्दाखेरि पुल ब्याक चाहिँ अझै कुर्नुपर्ने अवस्था चाहिँ मलाई लाग्छ।
अहिले तत्काललाई चाहिँ सिधै चाहिँ ऊ नगर्दा हुन्छ। कन्सल्टेसन चाहिँ चाहियो हामीलाई। दुई चारवटा क्यान्डल चाहिँ यही लेभलमै बन्दै गयो, यहाँसम्म आउँदाखेरि भनेपर स्ट्रेन्थ पनि एउटा गेन हुन्छ र त्यसपछि चाहिँ एउटा मार्केटमा अप ट्रेन्ड नै, मतलब कि यो चाहिँ मार्केट चाहिँ त्यसपछि चाहिँ अपतिर जान्छ भन्ने चाहिँ एउटा कन्फर्मेसन पाइन्छ। अनि हामीले चाहिँ इन्ट्री पोजिसन चाहिँ बनाउन सक्छौँ। यसबाट चाहिँ हेर्दाखेरि चाहिँ पिभोट पोइन्टमा चाहिँ एउटा सपोर्ट लिएर, पिभोट पोइन्टमा सपोर्ट लिएर चाहिँ क्यान्डलहरू बन्दै गरेको देखिएको छ। यही लेभलमा अझै धेरै क्यान्डलहरू बन्यो भने चाहिँ हामीले आफ्नो लागि एउटा इन्ट्री पोजिसन चाहिँ खोज्न सक्छौँ है त। पिभोट पोइन्ट अनुसार पनि एउटा राम्रो पोजिटिभ सेन्टिमेन्ट देखाएको छ यसले। अनि त्यस्तै गरेर बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि चाहिँ मिडल ब्यान्डलाई सपोर्ट लिएर मार्केट अगाडि बढिरहेको छ। मिडल ब्यान्डमा अझै धेरै चाहिँ क्यान्डलहरू चाहियो हामीलाई इन्ट्री पोजिसन खोज्नको लागि। एकदम पोजिटिभ छ यसमा पनि। र प्लस चाहिँ हामीले EMA 50बाट हेऱ्यौँ भने EMA 50लाई चाहिँ एउटा भनौँ न सपोर्ट बनाएर चाहिँ मार्केट माथितिर जान थालेको छ र यही जसरी यहाँनिर चाहिँ सपोर्ट बनाइरहेको छ त्यसरी चाहिँ अलिक धेरै क्यान्डलहरू भयो भने चाहिँ हामीले एउटा इन्ट्री पोजिसन चाहिँ खोज्न सक्छौँ। यसलाई चाहिँ आफ्नो वाच लिस्टमा राख्नु होला र यसको रिवार्ड धेरै नभए पनि हामीले चाहिँ यहाँबाट सर्ट टर्मको लागि चाहिँ एउटा सानो प्रफिट चाहिँ उठाउन सकिन्छ। यसलाई चाहिँ हामीले चाहिँ छोड्नु चाहिँ हुँदैन है त। यो स्टक KRBL चाहिँ नोट गरेर राख्नु होला। यसमा चाहिँ एउटा राम्रो धेरै रिवार्डको नभए पनि एउटा राम्रो सेन्टिमेन्टको बुलिस चाहिँ आउँदैछ। त्यस कारणले गर्दाखेरि यसलाई पनि हामीले हाम्रो थोरै भए पनि किनेर प्रफिट चाहिँ गराउनुपर्छ है त। यो चाहिँ हाम्रो KRBL भयो। भिडियो कस्तो लागिरहेको छ, मन पऱ्यो भने चाहिँ लाइक चाहिँ अब अनिवार्य हानिदिनु होला है त सबैजनाले। अर्को भनेको हामीसँग छ CFCL, Chilime hydro power company भनेर। चिलिमे हाइड्रो पावर कम्पनीमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सिमेट्रिकल ट्रायङ्गल बनेको भनेर मैले राखेको छु। यो ट्रेन्ड लाइन र अनि त्यसपछि चाहिँ यो ट्रेन्ड लाइनलाई हेर्ने भने एउटा सिमेट्रिक ट्रायङ्गल चाहिँ बनेको छ। सिमेट्रिक ट्रायङ्गलले चाहिँ अब माथितिर ब्रेकआउट दिन्छ कि तलतिर ब्रेकडाउन दिन्छ त्यो चाहिँ भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि दुईतिरै मैले यस्तो गराएको छु र यो देखाएको चाहिँ तत्कालको टार्गेट हो भन्ने कुरा चाहिँ नसोच्नु होला। मार्केट यहीँसम्म पुग्छ भन्ने चाहिँ हुँदैन। यो चाहिँ मैले एउटा जस्ट ड्र मात्रै गरेको। यतातिर चाहिँ मार्केट यसरी माथितिर जान सक्छ, यसरी ब्रेकआउट दिएर एउटा सानो पुल ब्याक आउन सक्छ, ब्रेकडाउन दिएर एउटा सानो पुल ब्याक आएर फेरि तलै ब्रेकआउट दिएर एउटा सानो पुल ब्याक आएर फेरि मार्केट माथि चाहिँ जान सक्छ भन्ने एउटा चाहिँ मेरो पोइन्ट अफ भ्यू चाहिँ यसरी देखाउन खोजेको हो। यहाँबाट अहिले तत्कालको लागि चाहिँ कुनै पनि सिम्बलहरू दिएको छैन कतातिर ब्रेक गर्छ भन्ने कुरा होइन। यसलाई पनि वाच लिस्टमा राख्नु होला। यसले पनि एउटा राम्रो सेन्टिमेन्टमा चाहिँ माथितिर ब्रेकआउट दियो भने चाहिँ हामीले एउटा राम्रो प्रफिट चाहिँ यसले दिएर जानेछ यो स्टकले पनि भनेर चाहिँ भन्न चाहेँ। नोट गरेर राख्नु होला है त। यो भयो। त्यसै गरेर हामीले चाहिँ अब पिभोट पोइन्ट अनुसार हेऱ्यौँ भने पिभोट पोइन्टले चाहिँ के देखाएको छ भने मार्केट अहिले ठ्याक्कै सपोर्ट लिएर कुन लेभलमा सपोर्ट लिएर भन्दाखेरि 477को लेभलमा सपोर्ट लिएर माथितिर गइरहेको यहाँबाट देखाएको छ। यही लेभलमा अझै साइडवेज मुभमेन्ट भएर फेरि माथितिर फर्दर ब्रेकआउट दियो भने चाहिँ एउटा इन्ट्री पोजिसन चाहिँ राम्रै तरिकाले बन्नेछ है त। अनि त्यसै गरेर बोलिन्जर ब्यान्डबाट हेऱ्यौँ भने हामीले बोलिन्जर ब्यान्डले के देखाउँछ भन्दाखेरि अझै पनि मिडल ब्यान्डलाई चाहिँ एउटा रेजिस्टेन्स बनाइरहेको छ क्यान्डलहरूले होइन। जब यसलाई चाहिँ के गर्न थाल्छ त भन्दाखेरि यसलाई चाहिँ सपोर्ट बनाएर मार्केट माथितिर अप हायर हाई हायर लो बनाउँदै जान थाल्छ। त्यसपछि अप ट्रेन्डतिर चाहिँ अपवर्ड डिरेक्सनमा एउटा ब्रेकआउट दियो भने हामीले एउटा इन्ट्री पोजिसन चाहिँ हेरेर बनाउन सकिन्छ। आफ्नो पोर्ट आफूसँग कति एमाउन्ट छ त्यसैको आधारमा चाहिँ थोरै धेरै नभए पनि 20% 30% जति चाहिँ इन्ट्री पोजिसन चाहिँ बनाउन सकिन्छ है त। यो चाहिँ CFCL थियो होइन। त्यस्तै हामीले चाहिँ अर्को स्टकको एनालाइसिस गऱ्यौँ भने हामीसँग छ GRDBL भन्ने यो Green Development Bank Limited. Green Development Bank लिमिटेडमा चाहिँ एउटा के देखिएको छ भन्दाखेरि बुलिस टाइपको चाहिँ फ्ल्याग देखिएको छ, बुलिस फ्ल्याग देखिएको छ। बुलिस फ्ल्यागले चाहिँ कतातिर ब्रेकआउट दिन्छ भन्दाखेरि माथितिर नै ब्रेकआउट दिने हो। त्यो कारणले मैले यसलाई चाहिँ यो स्टकलाई चाहिँ यहाँ लिएको। यहाँ देखाएको जुन यो लाइन छ यसले चाहिँ यहीँसम्म टार्गेट हो भन्ने चाहिँ नसोच्नु होला। टार्गेट चाहिँ हाम्रो यो फर्स्ट टार्गेट यो लेभल हुनसक्छ, त्यसपछि यो लेभल हुनसक्छ, तर त्यहीँ पुग्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। हामीले चाहिँ जस्ट एउटा यो टार्गेटमा चाहिँ हामीले अलिकति पर्सेन्टेज अलिकति चाहिँ प्रफिट बुक गर्ने र यसमा चाहिँ 100% अथवा थोरै बुक गर्न पनि सकिन्छ। यो चाहिँ एउटा स्टक टार्गेट रहेको छ, रेजिस्टेन्स पनि स्ट्रङ रहेको छ एकदम। यहाँबाट हेर्दाखेरि चाहिँ एउटा सानो ब्रेकआउट चाहिँ हिजै दिइसकेको थियो। आज पनि क्यान्डल चाहिँ के देखाएको छ भन्दाखेरि यहाँनिर चाहिँ सपोर्ट लिन आएको जस्तो देखाएको छ, हेर्न सकिन्छ। कम्प्लिटली यो फ्ल्यागमा चाहिँ सपोर्ट जस्तो बनाएको छ है त। अझै दुई चारवटा क्यान्डल चाहिँ यही लेभलमा कन्सल्टेसन भएर हिँड्यो भने चाहिँ हामीले के गर्न सकिन्छ, एउटा इन्ट्री पोजिसन चाहिँ बनाउन सकिन्छ। तर अहिले तत्कालले हामी चाहिँ नफाल्नु होला, भोलि बन्ने क्यान्डल हेर्नु होला, त्यसपछि चाहिँ कस्तो मुभ आउँछ। यो चाहिँ एकदमै राम्रो हाई रिवार्ड भएको चाहिँ एउटा भन्न सकिन्छ। यसको चाहिँ यो चाहिँ एउटा प्रफिट दिने खालको चाहिँ स्टक रहेको छ। मैले यहाँ जति पनि स्टकहरू लिएको छु त्यो सबै बाइङ पोजिसनमाहरू रहेका छन् र कसैको चाहिँ आजभोलि नै होला ब्रेकआउट होइन, कसैको चाहिँ 2-4 दिन लाग्ला। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ आफ्नो वाचलिस्टमा राखेर डेली चाहिँ हेरेर बस्नु होला होइन। मैले सधैँ यिनी स्टकको एनालाइसिस चाहिँ ल्याउन नसकुला होइन। त्यो कारणले चाहिँ तपाईँहरूले आफ्नो वाचलिस्टमा राख्नुभयो भने हेरेर कुन लेभलमा चाहिँ बाई गर्न सकिन्छ, जतिखेर क्यान्डल स्टिक प्याटर्नहरूले चाहिँ बाइङ सिग्नल दिन्छ त्यतिखेर चाहिँ इन्ट्री गर्न सकिन्छ। यहाँनिर अब पुल ब्याक आउन थालेको छ, तर पुल ब्याक हामीलाई एक दुईवटा क्यान्डलले हुँदैन, हामीलाई चाहिँ अलिक धेरै क्यान्डलहरू चाहियो पुल ब्याकको लागि इन्ट्री पोजिसन बनाउन हो। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ वाच लिस्टमा राखेर हेरिरहने हो, अझै पनि इन्ट्री गर्ने, 2-4 दिन हेरिरहने है, साइडवेज मोमेन्टम जाओस् यहाँनिर होइन, त्यसपछि एउटा स्ट्रेन्थ गेन हुन्छ, त्यसपछि हामीले इन्ट्री पोजिसन बनाउने अनि मार्केट माथितिर जाओस् होइन, त्यसरी प्रफिट बुक गर्न सकिन्छ। अनि यो चाहिँ हामीले प्राइस एक्सनबाट हेऱ्यौँ होइन, प्याटर्नहरूबाट हेऱ्यौँ। अब हामीले चाहिँ पिभोट पोइन्टबाट हेर्ने गर्छौँ कि होइन। मेन कुरो भनेको पिभोट पोइन्टबाट हेर्दाखेरि चाहिँ पिभोट पोइन्ट दुईवटा रहेछ, एउटा चाहिँ हटाइदिउँ। पिभोट पोइन्टले चाहिँ के देखाएको छ भन्दाखेरि यो पिभोट पोइन्टलाई चाहिँ एउटा रेजिस्टेन्स बनाएर मार्केट अगाडि हिँडिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्योभन्दा प्रिभियस डेको पिभोट पोइन्टलाई चाहिँ सपोर्ट बनाएर मार्केट धेरै माथि नै आइसकेको छ। अब यही लेभलमा चाहिँ जुन लेभलमा क्यान्डलहरू बनिरहेको छ यही लेभलमा क्यान्डलहरू बनिरहेर यही पिभोट पोइन्टलाई पनि ब्रेकआउट दिन थाल्छ भने हामीले चाहिँ इन्ट्री पोजिसन पनि बनाउन सकिने जस्तो चाहिँ हुनसक्छ। भोलिको दिनमा हेरौँ के हुन्छ क्यान्डलहरूको मुभ होइन, त्यसै अनुसारले जान सकिन्छ। प्लस हामीले बोलिन्जर ब्यान्डबाट हेऱ्यौँ भने बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि चाहिँ के देखिएको छ भने बोलिन्जर ब्यान्डबाट यो अरू सबैलाई मैले उ गरिदिन्छु, हटाइदिन्छु, यहाँनिर देख्न सक्नुहुन्छ। बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि बोलिन्जर ब्यान्डले मिडल ब्यान्डलाई ब्रेकआउट दिएर मिडल ब्यान्डलाई चाहिँ सपोर्ट बनाइसकेको छ। त्यो कारणले गर्दाखेरि मार्केट चाहिँ अझै पनि यही मिडल ब्यान्डमै रहेर अलि धेरै दिन कन्सल्टेसन बनायो भने चाहिँ हामीले इन्ट्री पोजिसन चाहिँ ढुक्क भएर छिर्दाखेरि चाहिँ हुन्छ। तर ढुक्क भएर छिर्दैमा भन्दाखेरि जति पैसा छ त्यो सबै पैसाको चाहिँ किन्ने चाहिँ होइन। अनि प्लस इएमए 50 डेजको इएमबाट हेर्दा पनि अहिले 50 डेजको मुभिङ एभरेजले एउटा रेजिस्टेन्सको चाहिँ काम गरिरहेको छ। ब्रेकआउट दिने बेलामा यसलाई ब्रेकआउट दिएर यसलाई सपोर्ट बनाएर चाहिँ माथितिर जान सक्छ। त्यो बेलामा चाहिँ हामी इन्ट्री पोजिसन बनायो भने राम्रो एउटा भनौँ न रिवार्ड चाहिँ पाउन सकिन्छ। अनि हामीसँग अर्को एउटा स्टक रहेको छ PROFL भन्ने, प्रोग्रेसिभ फाइनेन्स लिमिटेड। यसको बारेमा कुरा गर्नुभन्दा अगाडि जसले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है, र लाइक गर्नुभएको छैन भने पनि च्यानललाई अवश्य रूपमा लाइक गर्नुहोला। यहाँनिर ट्रेन्ड लाइन बनाउँदै गर्दाखेरि चाहिँ सरी लोड नगरेर रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ एउटा चाहिँ यो मार्केट तलतिर आइरहेको छ भनेपछि डिसेन्डिङ ट्रायङ्गल टाइपको चाहिँ प्याटर्नहरू बनिरहेको छ। यसले चाहिँ माथितिर नै ब्रेकआउट दिन्छ धेरै जसो केसहरूमा। अहिले तत्कालको लागि चाहिँ ब्रेकआउट दिने तर्खरमा त छैन, नभए पनि यसलाई चाहिँ एउटा वाचलिस्टमा राख्यो भने जब ब्रेकआउट दिन्छ त्यति बेला इन्ट्रीको पोजिसन बनाएर हामीले चाहिँ एउटा राम्रो प्रफिट चाहिँ बुक गर्न सकिन्छ यसबाट पनि है त। यो चाहिँ भयो। अनि त्यस्तै इएमएबाट हेर्दाखेरि इएमएले एउटा 50 पिरियड इएमएले चाहिँ के गरेको छ, एउटा रेजिस्टेन्सको रूपमा एक्ट गरेको छ। प्लस पिभोट पोइन्टबाट हेर्दाखेरि के भइरहेको छ भन्दाखेरि मार्केटले सपोर्ट वानको पिभोटलाई चाहिँ सपोर्ट लिएर मार्केट माथितिर बढिरहेको छ। साथै अब बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि चाहिँ के देखाउँछ भन्दाखेरि मिडल ब्यान्डलाई ब्रेकआउट दिएर मिडल ब्यान्डलाई चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ बनाइसकेको छ। अहिले सपोर्ट बनाए पनि मार्केटलाई यसमा चाहिँ यो स्टकमा चाहिँ इन्ट्री गर्नुपर्ने त्यस्तो सिनारी चाहिँ देखाएको छैन। तर जे होस् जब यो जुन ट्रेन्ड लाइन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन यहाँनिर देख्न सक्नुहुन्छ, यो जुन मोटो भनिदिएको छु मैले, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदा बित्तिकै हामीले के गर्न सकिन्छ, एउटा इन्ट्री पोजिसन बनाएर मार्केटमा चाहिँ इन्ट्री गर्न सकिन्छ र हाम्रो फर्स्ट टार्गेट यही हुन्छ र सेकेन्ड टार्गेट चाहिँ यही हुन्छ, यहाँनिर देखिन्छ। त्यो कुरा चाहिँ म फर्दर अपडेट गर्दै जानेछु। र तत्कालको लागि चाहिँ यी 3-4वटा स्टकको चाहिँ यदि वाच लिस्टमा राख्नुभयो भने जे होस् राम्रो चाहिँ प्रफिट चाहिँ आउनेवाला छ है त। त्यति भन्न चाहिँ भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला है त।